एक दिनमै सरकार ढल्यो होइन, अब फेरि अर्को टिम आएर फेरि त्यसरी गरिदियो भने त देश त ध्वस्त अवस्थामा गइसकेको छ नि त।
संवैधानिक राज संस्था, सर्वधर्म समभाव, सनातन सापेक्ष हिन्दू बुद्धिस्ट राष्ट्र र संहिता फाप्दैन, मुलुकले थेक्न सक्दैन, यो खारिज हुनुपर्छ भनेदेखि हामीले जुन मुद्दा बोकेका छौँ त्यो मुद्दालाई साथ दिन्छ भनेदेखि प्रचण्डसँग पनि मिल्न तयार छु।
देश सङ्कटमा छ, सबभन्दा ठुलो कुरो देश र जनता हो, व्यक्तिगत स्वार्थभन्दा अब माथि उठौँ क्या। अब कसैलाई प्रधानमन्त्री बन्नु छ, मन्त्री बन्नु छ भने तपाईँहरूले छ नि त्यसलाई पनि त्याग्नु छ। अहिले पदको ठुलो कुरा नगर्नुहोस्, मलाई भन्छु पद ठुलो कुरा होइन, देश ठुलो कुरा होइन, जनता चाहना अनुसार काम हुनु पर्यो। देश र जनता ठुलो कुरा हो, पद ठुलो कुरा होइन। अब पद त्याग्न सक्ने मान्छे चाहियो, पदको लागि झगडा गर्ने होइन।
अब निर्माण सरकार छ, सरकार कुन तरिकाको सरकार छ भन्ने कुरो छ। कुन तरिकाको सरकार छ त? सरकार भनेर मात्र भयो त? सरकारमा बसेर कुर्सीमा बस्ने सरकार भयो त? देशको लागि के गर्नुभयो त? के परिवर्तन भयो त? 4 महिना बितिसक्दा पनि केही परिवर्तन छ त उहाँमा? सरकारबाट के हामीले आश गरौँ त? जलेको खै त? जलेको घरहरू कहाँ बनेको छ? सिंहदरबार ढाकेर बसिरहेको छ।
अहिलेको परिवर्तनकारी नेताहरूको दृष्टिकोण, विचारहरू राजा महाराजाको कुरा गर्छन्। राम्रो काम गर्ने मान्छेलाई सबैले स्वीकार्नुपर्छ क्या। जस्तो पृथ्वीनारायण शाहलाई आज कुनै पनि व्यक्तिले निषेध गर्न सक्दैन उहाँको दिव्य उपदेशलाई। तर हामीले आज एक दिन मात्रै सम्झेर भएन, पुस 27 गते मात्रै पृथ्वीनारायण शाहको बारेमा बहस गरेर भएन, पृथ्वी जयन्तीको बारेमा एक दिन मात्रै कुरा गरेर भएन क्या। म भन्छु प्रत्येक दिन हामीले त्यो एजेन्डालाई, त्यो दिव्य उपदेशलाई आत्मसात गरेर बहस गरौँ न। जस्तो नेपालको आजको अवस्था, भूगोल हेर्नुहोस् त, मैले भन्नुभएको थियो नि त्यतिखेर दुई ढुङ्गा बिचको तरुल जस्तो परिकल्पना त्यतिखेर आज चीन र भारतको बिचमा हामी छौँ, हाम्रो भूगोलको अवस्था त्यतिखेर उहाँले त्यस्तो किसिमको दूरदर्शी कुरा ल्याउनु भयो। उहाँले सुरक्षाको कुरा गर्दाखेरि, त्यतिखेरको उहाँको दिव्य उपदेशको कुरा गर्दाखेरि, त्यसैले म के भन्छु भन्दाखेरि आज हाम्रो देशको परिकल्पनाकार हो पृथ्वीनारायण शाह, देशको राष्ट्र निर्माता हो। त्यसैले म के भन्छु भन्दाखेरि सबै नेपालीलाई एकपटक म आग्रह गर्न चाहन्छु, हामीले इतिहासलाई राम्रोसँग पढौँ, अध्ययन गरौँ र इतिहासलाई हामीले आत्मसात गर्न सकेनौँ भने हामी कहिले पनि सफल हुँदैनौँ।
चारौँ पृथ्वी जयन्तीको अवसरमा पूर्व राजा ज्ञानेन्द्रले सन्देश पनि दिनुभएको छ, त्यो सन्देशलाई कसरी हेरिराख्नु भएको छ?
होइन, पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देश राम्रो पनि छ, मार्मिक पनि छ। उहाँले देश सङ्कटमा भएको कुरा विशेष चाहिँ अभिव्यक्त गर्नुभएको छ। दलहरूको कुरा गर्दाखेरि, अहिलेको अवस्थाको भूगोलको कुरा गर्दाखेरि दलहरूको सोच र चिन्तनमा पनि उहाँले प्रश्न उठाउनु भएको छ। अझै पनि दलहरू सुध्रेनन्, सच्चेनन्, दलहरूले जनताको लागि काम गर्न चाहेनन्, गरेनन् भन्ने उहाँको सङ्केत छ क्या। त्यसैले पूर्व राजा ज्ञानेन्द्र शाहले पनि राम्रो किसिमले एउटा समय सापेक्ष अभिव्यक्ति दिनुभएको छ। हाम्रा देशका नेताहरूले त्यसलाई आत्मसात गर्नुपर्छ, त्यसलाई स्वीकारेर जानुपर्छ। किन भन्दाखेरि हामी पूर्वाग्रही हुनु हुँदैन। म त एउटा प्रस्ताव अगाडि सारिरहेको छु अहिले पछिल्लो समय सर्वपक्षीय सर्वदलीय एउटा राष्ट्रिय सहमति खोजौँ देशमा।
त्यो हुन आवश्यक छ।
कुनै पनि व्यक्तिलाई निषेध गरेर देशको निकास हुँदैन। अब यो देश बनाउने भनेको, यो देशको विकास र समृद्धि भनेको, यो देशका जनतालाई खुसी राख्ने भनेको सर्वपक्षीय सर्वदलीय एउटा राष्ट्रिय सहमति कायम गर्ने सबैको अपनत्व होस् देशमा, सबैको हुनसक्छ, सबैको हो। किन देश भनेको सबैको हो नि, सबैको हो। होइन, मैले के भने मैले तपाईँहरूले कसरी हेर्नुपर्छ भन्दा आजको अवस्थामा हामीले कसैलाई माइनस गरेर जान सक्ने अवस्था छैन क्या। हाम्रो भूगोलको अवस्था हेरौँ, हाम्रो देशको अवस्था हेरौँ, देश बचाउनुपर्छ। सबभन्दा ठुलो कुरा देश हो, देश बचाउने हो। देश रह्यो भने तपाईँ म सबै रहने हो। देशको एउटा असल नागरिक बन्ने हो पहिला।
अनि यस्तो हो, अब अहिले उहाँहरू त एक बाहिर हिँड्ने माहौल उहाँहरूले आफै क्रिएट गर्नु भएको छैन। उहाँहरू भिडभाडमा निस्किन अलिकति डराउनु पर्ने अवस्था भएको भएर सायद नआउनु भएको हुनसक्छ।
भनेपछि जेनजी आन्दोलनबाट अझै पनि डराइरहनु भएको छ
डराइराख्नु भएको छ उहाँहरू। यस्तो पब्लिक ठाउँमा आउनलाई अब हाम्रो नेताहरू जस्तो पब्लिकली उहाँहरू हिँड्न सक्नु हुँदैन नि त। त्यसले गर्दाखेरि उहाँहरू अब अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, हिँड्न उहाँहरूलाई अप्ठ्यारो छ, त्यही भएर नआउनु भएको जस्तो लाग्छ मलाई। नत्र लास्ट इयर आइराख्नु भएकै हो, एभ्री इयर आउनु भएको हो।
तपाईँको छेउमा यत्रो जम्मा गर्नु भएको छ कार्यकर्ता, त्यहाँ त्यत्रो कार्यक्रम चलिरहेको छ, डरायो भन्नुहुन्छ फेरि तपाईँ।
होइन, अब त्यो त विशेष महाधिवेशन त्यो भनेको फरक कुरा हो। हामीले हाम्रो निम्तोको कुरा गरिरहेछौँ, किनभने योभन्दा अगाडिको पृथ्वी जयन्ती जुन हामीले मनाइरहेको थियौँ त्यो टाइममा सबै राजनीतिक दलहरू सबै नेताहरू आउनु भएको थियो। अब यसपालि नआउनु भनेको त उहाँहरू डराएरै नआउनु भएको होला, भिडभाडमा जान डराएर नआउनु भएको जस्तो लाग्छ मलाई चाहिँ।
हिजो राजाको एक किसिमको वक्तव्य सन्देश सार्वजनिक भयो, यसलाई कसरी हेर्नु भएको छ? पहिला देश नबनेको चिन्ता थियो, अहिले अब देशै नरहने अवस्थामा पुग्यो, देश नरहने चिन्तामा छ भन्ने कुरा।
हो, उहाँले भन्नुभएको कुरा एकदम सही पनि छ, किनभने उहाँले यत्रो वर्ष साइलेन्स तरिकाले जुन देशको अवस्थालाई निहालिराख्नु भएको थियो, केही कुरामा उहाँले अहिलेसम्म केही कुरा गणतन्त्रवादीहरूसँग जुन हिसाबले अहिलेसम्म चुपचाप लागेर उहाँहरूले देशको माथिबाट उहाँले हेरिराखेको छु भनेर लास्टचोटि पनि एकचोटि न्युज निकाल्नु भएको थियो होइन।
त्यसले गर्दाखेरि उहाँले हेर्नु भएको छ साइलेन्सली र अहिले देशमा भइरहेको अवस्थालाई लिएर उहाँ एकदम चिन्तित हुनुहुन्छ। राजा यतिकै पनि देशको लागि एकदम समान व्यक्तित्व हो र अब उहाँले गर्नुभएको कुरा चाहिँ अब देशको माहौल त्यस्तै भयो, त्यही भएर उहाँले त्यही कुरा गर्नुभएको छ।
भनेपछि देश नरहने अवस्थामा पुगेको अहिले पछिल्लो समय।
नरहने अवस्था छ नि, अब यो यस्तै पऱ्यो भने त यहाँ त जे पनि हुनसक्छ माहौल। अब।
सरकार राजा ज्ञानेन्द्र सरकारलाई पनि, ज्ञानेन्द्र सरकारको वर्डमा पनि एकदम म पोजिटिभ छु।
हजुर, अनि अब फागुन 21 गते हुन लागेको निर्वाचनमा अब त्यो निर्वाचन भइसकेपछि त यही व्यवस्थामा टेकेर त राजा ल्याउन सम्भव छैन नि त, कन्स्टिट्युसनमा टेकेर हेर्ने हो भने त्यो चाहिँ कसरी हेर्नु?
अब चुनाव फर्स्ट कुरा त चुनाव हुन्छ हुँदैन भन्नेमै हामीलाई डाउट छ होइन। यही सिस्टम अब जस्तै अब जेनजीको कुरै गर्नुपर्छ, किनभने जेनजी आन्दोलनको प्रत्यक्ष घाइते भएको कारण जेनजीको कुरा गर्नुपर्छ र हामी जेनजी घाइतेहरू पनि यही सिस्टममा चुनाव हुन्छ भने चाहिँ हामीले न्याय पाउँछौँ जस्तो लाग्दैन, न्याय पाउँछौँ जस्तो लाग्दैन, न्याय पाउँदै पाउँदैनौँ, किनभने यो संविधानमै खोट छ, 72को संविधानमा लुपहोल्स छ, त्यो लुपहोल्सले चाहिँ भ्रष्टाचारीलाई बचाउँछ होइन। त्यो एउटा रोडम्याप बनाएको छ, यो एक दुईवटा स्टेप स्टेप जाँदा जाँदै त्यो उनीहरूलाई पुरै फरार, त्यो हराउने बचाउने खाले लुपहोल छ। त्यही भएर यो कन्स्टिट्युसन्सको धेरै धाराहरू छन् होइन, त्यो धाराहरूलाई संशोधन गर्नु पर्यो कि त संविधानै पुनर्लेखन गर्नु पर्यो। अब मलाई त कहिलेकाहीँ फेरि आन्दोलनमा, जेनजी आन्दोलन पछिको आन्दोलनमा पनि देखिरहेको होला तपाईँहरूले, यो आन्दोलन पनि एक तरिकाले अपरिहार्य छ। तर अब राजाको स्टेटमेन्टले चाहिँ अलिकति देशमा त्यो द्वन्द्वभन्दा पनि अलिकति शान्ति रूपमा देश चाहिँ देशमा शान्ति सुरक्षा कायम हुनुपर्छ र त्यसको लागि मेरो भूमिका हुन्छ भन्दाखेरि हामी पोजिटिभ छौँ। अब के
अब अहिले सबै पार्टीहरूले युवा प्रतिनिधित्व राख्न थाल्नु भइसक्यो नि त, युवाहरूलाई पालो दिनुपर्छ भनेर जेनजी प्रतिनिधि, अनि तपाईँले चाहिँ राजा आइसकेपछि नै हुन्छ भन्ने के छ?
त्यो राजा आइसकेपछि हुन्छ भन्ने ग्यारेन्टीको कुरा गरेको चाहिँ होइन मैले। तर अब जसरी तपाईँ सुन्नु न, अब सिआइएको खेल, रको खेल, यो परिचालन भन्ने कुरा छ नि यो, अनि यो जसरी विदेशी शक्तिहरू परिचालनको कुरा भइरहेछ, यो पोजिटिभ कुरा हो क्या, यो भइरहेको छ, त्यही भएर नै भयो, त्यही भएर नै यो कुराहरू आइरहेछ। अब त्यो हिसाबले अब देशको अस्तित्व, पृथ्वी पथको कुरा गरौँ, पृथ्वी नारायण शाहले भने जस्तै हाम्रो देश सबैको सार्वजनिक, सबैको जनताको, कसैको अरूले खेल्नलाई, परेड खेल्नलाई बनाएको भूमि होइन, गरेको एकीकरण होइन। अब त्यो हिसाबले भन्दाखेरि अब जेनजीले त्यो आफ्नो प्रतिनिधिको कुरा गर्नुभयो। अब त्यो प्रतिनिधि भनेको चाहिँ अब ज्ञानेन्द्र सरकारले भने जस्तै अब अवसरवादीहरू परिचालित भइरहेछन्।
मन्त्री सबै बोल्न मान्दैनन्, अब हजुर त नि एकजना बोल्ने।
सोधौँ
सोध्नु सोध्नु।
हो दाजु नमस्ते।
नमस्ते।
आज 304औं पृथ्वी जयन्ती, तपाईँ पनि आउनुभएको छ, कसरी सम्झिराख्नु भएको छ पृथ्वीनारायण शाहलाई?
होइन, पृथ्वीनारायण शाह नेपाल र नेपालीको एउटा आस्था र विश्वास र नेपालको पहिचान र प्रतिष्ठालाई अगाडि बढाउने एउटा महान व्यक्ति हो, महान व्यक्ति हो, जसले आज नेपाललाई एकीकरण गरेर एउटा यस्तो विशाल राष्ट्र भन्छु म बनाएर 22-24 राज्यलाई उहाँले चाहिँ एकीकरण गरेर आज नेपाल भन्ने राष्ट्र बनाउन महत्त्वपूर्ण र भूमिका निर्वाह गर्नुभयो। र पृथ्वीनारायण शाहले अगाडि सारेका दिव्य उपदेशहरू आज पनि सान्दर्भिक छन्, समय सापेक्ष छन् र हाम्रा देशका नेताहरूले, दलहरूले त्यसलाई आत्मसात गर्नुपर्ने आवश्यकता र बाध्यता पनि छ। उहाँले अगाडि सार्नुभएको परराष्ट्र नीतिमा, अर्थनीतिमा, सुरक्षा नीतिमा पनि तपाईँले राम्रोसँग दिव्य उपदेश पढ्दाखेरि, दिव्य उपदेश पढ्दाखेरि त्यसले हामीलाई सङ्केत गर्छ। त्यो एकदम सान्दर्भिक, समय सापेक्ष पनि छ। र दोस्रो कुरा, पृथ्वीनारायण शाहलाई आज हामी सबै नेपालीले किन सम्झाउनु पर्छ पृथ्वीनारायण शाहलाई भन्दाखेरि नेपाल भन्ने राष्ट्र कसले बनाएको? पृथ्वीनारायण शाहले होइन। र नेपाल भन्ने राष्ट्रको परिकल्पना गर्नु पृथ्वीनारायण शाहले, नेपाललाई एकीकरण गर्नु, 22-24 राज्यलाई मिलाउनको लागि त्यतिखेर एकीकरण गर्नको लागि जो पायो त्यसले गर्न सक्थ्यो, तपाईँ परिकल्पना गर्नुहोस् त। त्यस्तो बेलामा नेपाललाई एउटा विशाल राष्ट्र बनाउनु उहाँले खेलेको भूमिका कुनै पनि नेपालीले कहिले पनि बिर्सन सक्दैन। र हाम्रो देशमा त अझै पनि पृथ्वीनारायण शाहको बारेमा जति बहस हुनुपर्थ्यो, जति उहाँको योगदानको बारेमा हामीले पोलिटिकल पार्टी सबै पक्षको छ नि, ध्यान केन्द्रित हुनुपर्थ्यो, अझै भएको छैन भन्छु म त। किनभने पृथ्वीनारायण शाहलाई जति सम्झाउनु पर्छ त्यति अझै पनि हाम्रा देशका नेताहरूले सम्झेनन्, आत्मसात गरेनन् उहाँको नीतिलाई।
त्यो के कारणले हुनसक्छ? जसरी उहाँको त्यति धेरै दिव्य उपदेश दिनुभएको छ, त्यो दिव्य उपदेशमा अहिले देश चल्न सकिरहेको छैन। तपाईँले नै भनिराख्नु भएको छ त्यो दिव्य उपदेशमा देश चल्नु पर्थ्यो, यहाँको नियामक निकाय सरकार पक्षले त्यसमा ध्यान दिनु पर्थ्यो, तर दिइरहेको छैन भनिराख्नु भएको छ। के
होइन, किन भन्दाखेरि पृथ्वीनारायण शाहको बारेमा समाजमा अझै पनि एउटा सोच छ क्या, हाम्रो देश सङ्कटमा छ, सबभन्दा ठुलो कुरो देश र जनता हो, व्यक्तिगत स्वार्थभन्दा अब माथि उठौँ क्या।
हो,
अब कसैलाई प्रधानमन्त्री बन्नु छ, मन्त्री बन्नु छ भने तपाईँहरूले छ नि त्यसलाई पनि त्याग्नु छ। अहिले म भन्छु पदको ठुलो कुरा नगर्नुहोस्, मलाई भन्छु पद ठुलो कुरा होइन,
अहिले त त्यसैको होडबाडी छ नि त
अहिले देशको माटो जोगाउने ठुलो
देश ठुलो कुरा हो। अहिले जनताको चाहना अनुसार काम हुनु पर्यो। देश र जनता ठुलो कुरा हो, पद ठुलो कुरा होइन। अब पद त्याग्न सक्ने मान्छे चाहियो, पदको लागि झगडा गर्ने होइन। देशलाई माया गर्नुहोस्, एउटा नागरिक बनेर तपाईँहरू देशलाई माया गर्नुहोस्। पहिला मेरो एजेन्डा आज देशलाई सबभन्दा ठुलो कुरो। अब हाम्रो देशमा सबै मिल्नुपर्छ, सबै शक्तिको बिचको एकता आजको आवश्यकता हो।
त्यो हुन सम्भव छ?
असम्भव के छ? म गर्छु, सबैलाई मिलाउनुपर्छ, सबैको भावना अनुसार काम गर्नुपर्छ।
मिलेको पनि त छुटिसक्यो, हिजो कुलमान छुटिसक्यो। हेर्नु त त्यो रवि लामिछानेको पार्टीबाट जुन एकता गरेको थियो,
अब राजनीति कुरा नगरौँ, मैले चाहिँ आज राजनीति भन्दा पनि राष्ट्रियताको कुरा गरेको, मैले राष्ट्रको कुरा गरेको, जनताको कुरा गरेको।
लोकतन्त्र भएपछि यस्तै हो, मिल्छन् छुट्छन्,
त्यसैले गर्दाखेरि अब पृथ्वीनारायण शाहको बारेमा कुरा गर्दाखेरि म आज राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा, कुलमान घिसिङको बारेमा, रवि लामिछानेको बारेमा भन्दा पनि देशको बारेमा पहिला कुरा गरौँ, दलको भन्दा पनि अब देशको बारेमा। किनभने हेर्नुहोस्, देश रह्यो भने, जनता रह्यो भने दल आउँछ, दल ठुलो कुरा होइन।
फेरि आउलान् जालान्,
पहिला देश र जनताको चाहना अनुसार हामी अगाडि बढौँ। पहिला मेरो त अब एउटा मात्रै एजेन्डा, देश सङ्कटमा छ अहिले, तपाईँहरूले एकदम हेर्नु होला, हाम्रो देशको नागरिकहरू सुरक्षित हुनु पर्यो, नागरिकहरूले सुरक्षित महसुस गर्नु पर्यो।
रोजगार छैन, अनि
भनेपछि अन्तिम विकल्प राजा नै हो। अब
होइन, अब त्यो त जनताको हातमा छ क्या, जनताले चाह्यो भने असम्भव छैन।
के बिग्रियो त? राम्रो हो नि, राजा नै आयो भने के नै बिग्रिन्छ र? एउटा राजाले गर्दा अड्क्या हो र?
जनता जनता जनता।
एउटा राजाले गर्दा अड्क्या र?
जनताले चाहे आउनु पनि सक्छ राजा।
राजा आए झनै राम्रो नि, के बिग्रियो?
अब यस्तो हो, यो पृथ्वी जयन्ती अब पब्लिक रूपमै होलिडे पनि छ अहिले होइन, त्यसले गर्दाखेरि अब अहिले राम्रो सबैजना आएर शुभकामना आदान प्रदान छ। अब यसलाई चाहिँ अब हामी सबैजना पृथ्वी पथमै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
सरकारको निकायबाट प्रधानमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्री सबै आउनुभयो, कसरी हेर्नु भएको छ उहाँको उपस्थितिलाई?
होइन, उहाँहरू आउनै पनि पर्थ्यो होइन, आउनुभयो, अझ त्यसमा राम्रो पनि भयो। तर अब यो देश एकीकरण गर्ने पृथ्वीनारायण शाहलाई उहाँहरूले सम्मान गर्नुपर्छ, उहाँहरू आउनै पर्थ्यो, आउनुभयो, म खुसी पनि छु।
तर अन्य राजनीतिक दलबाट कोही पनि उपस्थिति भएन, तपाईँहरूले निम्तो त दिनुभएको थियो, किन आउनु भएन उहाँ?
अस्ति एक दिनमै सरकार ढल्यो होइन, अब फेरि अर्को टिम आएर फेरि त्यसरी गरिदियो भने त देश त ध्वस्त अवस्थामा गइसकेको छ नि त।
अहिले पछिल्लो समय अब नयाँ शक्तिहरू एकजुट हुने चलिरहेछ, त्यो अवस्था आइरहेछ। अहिले तपाईँहरूको राज संस्थाको मुद्दा बोक्ने विभिन्न तपाईँहरूको पनि संस्था अलग अलगै थियो नि, राज संस्था मान्ने, राज संस्थाको मुद्दा बोक्ने, आज तपाईँहरू सबै एक ठाउँमा जम्मा हुनुभएको छ। एकता हुने सम्भावना के कतिको छ तपाईँहरूको?
होइन, यस्तो हाम्रो अब अस्ति भर्खरै पनि एकता भयो होइन, अस्ति भर्खरै पनि अब राप्रपा नेपालसँग एकता भएको छ। अब अरू पनि राज संस्था मान्ने अरू पनि संस्थाहरूलाई, अभियन्ताहरूलाई हामीले welcome गर्न रुचाएकै छौँ होइन, उहाँहरू सायद आउनु पनि हुन्छ होला। र अब अर्को कुरा भनेको अर्को टिम सबैजना एकजुट हुनुभएको छ भने चाहिँ उहाँहरू एकजुट नभई सम्भवै थिएन, त्यही भएर पनि सायद एकजुट हुनुभएको होला।
भनेपछि राज संस्थाको मुद्दा बोक्ने जति जे जति अभियानहरू छन् सडकमा, बजारमा, ती सबै एक ठाउँमा आउँछन् अथवा राप्रपामा समावेश हुन्छन्।
अनि राप्रपामा आउनु पनि पर्छ उहाँहरू, यदि साँच्चीकै राजा ल्याउने या राजावादी हुनुहुन्छ भने सबैजना अभियन्ताहरू सिङ्गल सिङ्गल भएर केही हुँदैन। राप्रपा यसको लागि हरदम तयारी अवस्थामा छ।
त्यही
के छ, 304औं पृथ्वी जयन्ती आज मनाउँदै हुनुहुन्छ भव्य तरिकाले, कसरी सम्झिराख्नु भएको छ पृथ्वीनारायण शाह?
अब ठ्याक्कै भन्नुपर्दाखेरि अब हाम्रो राष्ट्र निर्माता हुनुहुन्छ, उहाँलाई हामीले हरमेसा सम्झिनु नै पर्छ होइन। उहाँले आएको छौँ होइन, त्यसरी नै अब के भन्छ उहाँलाई हर हमेसा सम्झिनुपर्छ उहाँलाई चाहिँ, मलाई त्यो लाग्छ।
पृथ्वी जयन्ती आएको बेला मात्र सम्झिनुहुन्छ कि हरपल सम्झिनुहुन्छ?
हर पल सर भनिसकेँ त मैले, हामीले घरको बाउलाई बिर्सिनु हुँदैन क्या, कुरा बुझ्नुभयो। उहाँ भनेको बाउ हो, नेपालको राष्ट्र निर्माता भनेको राष्ट्रको पिता हो उहाँ भनेको, बुझ्नुभयो। उहाँलाई चाहिँ हर हमेसा सम्झिनुपर्छ, उहाँलाई कहिले पनि बिर्सिने भन्ने हुँदैन।
अहिले पछिल्लो समय हिजो मात्र पृथ्वी जयन्तीको अवसरमै पूर्व राजा ज्ञानेन्द्रको एउटा नेपाली आम जनतालाई सन्देश पनि उहाँले सार्वजनिक गर्नुभएको छ। त्यो सन्देशलाई कसरी हेरिराख्नु भएको छ यहाँहरूले?
यो भन्नुपर्दा उहाँले जे जे बोल्नु एकदम वास्तविक नै बोल्नु भएको छ। उहाँले एक दुईवटा जो बिचबिचमा जो बोल्नु भएको छ नि, पहिला देश नबन्ला भन्ने चिन्ता थियो, अहिले देश नबस्ने भन्ने चिन्ता छ भने हो वास्तवमा अहिले हामी विदेशीको चपेटामा देश परिसकेको छ होइन। अब जस्तो भन्नुभयो विदेशीहरूको चलखेल धेरै भइरहेको छ देशमा। सायद राजाहरूको हातमा देश हुन्थ्यो भने अहिले सायद हामी ढुक्कका साथ हामी नेपाली हौँ भनेर छाती ठोकेर हिँड्न सक्ने त्यो अवस्था थियो। तर अहिले त्यो छैन, छैन, छैन।
अहिले देशमा त्यो अवस्था देख्नुहुन्न तपाईँहरू?
हामी कुन अवस्थाले नै भनौँ त? जेनजी आन्दोलन भन्यो, जेनजी आन्दोलन हामीले भित्रबाट विदेशीको ग्रान्ड डिजाइन बनेको छ होइन।
यत्रो जेनजी आन्दोलनपछि नवनिर्माण बनेको सरकार, जेनजीहरूले नै बनाएको सरकार, जो कि आज तपाईँहरूले मेन प्रमुख अतिथिको रूपमा बोलाइराख्नु भएको छ, त्यही सरकार
जेनजी आन्दोलन कहाँ छ, कहाँ छ? नवनिर्माण कहाँनिर छ? होइन, हो बोलाएको छौँ। त्यसरी कसरी हेर्नुपर्छ भनेपछि उहाँले पनि अब अहिले हेर्दै गर्दाखेरि कसरी छ भनेपछि यहाँनिर नवनिर्माण सरकार छ, सरकार कुन तरिकाको सरकार छ भन्ने कुरो छ, बुझ्नुभयो? सरकार कुन तरिकाको सरकार छ त? सरकार भनेर मात्र भयो त? सरकारमा बसेर कुर्सीमा बस्ने सरकार भयो त? देशको लागि के गर्नुभयो त? के परिवर्तन भयो त? अहिले 4 महिना बितिसक्दा पनि केही परिवर्तन छ त उहाँमा? उहाँबाट केही छ? सरकारबाट केही हामीले आश गरौँ त? जलेको खै त, जलेको घरहरू कहाँ बनेको छ?
जलेको सिंहदरबार उठ्न सक्नु पर्यो।
सिंहदरबार कहाँ उठ्न सकेको छ? सिंहदरबार ढाकेर बसिरहेको छ। कुन आधारले अब सरकारमाथि आश गरौँ त? होइन, हुन त हामीले 5 वर्षसम्म चलाएको सरकारबाट त आश गरेनौँ भने अब 6 महिना चलाएको सरकार आश गर्नु पनि खासै कि उता छैन। हामी त्यति धेरै ठुलो सपना पनि देखाएको छैनौँ। तर जति सक्ने उहाँको भूमिका थियो त्यो भूमिका पनि उहाँले निर्माण गर्न सक्नुभएको छैन। र अलिकति जो भन्दा पहिला पदमा आउनुभन्दा पहिला म 5 दिनभित्र भ्रष्टाचारीलाई थुनामा हाल्छु भनेर खै त 4 महिना बित्दा पनि अहिलेसम्म उहाँसँग सक्नु भएको छैन होइन।
त्यो त तपाईँहरूले भन्न सक्नु पर्थ्यो नि, तपाईँहरू भन्न सक्नु भएन,
हामीले भनिरहेको छौँ त, भनिरहेको छौँ भनेर नि के लाग्छ र होइन?
जो कि आज तपाईँहरूले प्रमुख अतिथिमै उहाँलाई बोलाइराख्नु भएको छ।
विदेशीको इसारामा चलेको सरकार छ होइन। होइन, ए विदेशीको इसारामा चलेको सबै कुराहरूलाई अहिले हामीले नेपाली भनेर पनि हुने केही छैन क्या। सबै विदेशीको ग्रान्ड डिजाइनमा बनेको सरकार छ। विदेशीले ग्रान्ड डिजाइन गरेको जेनजी आन्दोलन, जेनजी आन्दोलन भनेको अहिले जो जति जेनजी आन्दोलन भनेको, जति जेनजी भनेको छ अहिले तिनी जेनजी युवाहरू अहिले गएर पुलिस उसमा पुलिस चौकी अगाडि लाइन लागेको छन्, किनकि उहाँहरू चाहिँ म्यादी हुनु पऱ्यो भनेर। त्यो जेनजी हो त, त्यसलाई जेनजी भन्दैन नि त।
जेनजीको आन्दोलनलाई तपाईँहरूको एकबद्धता छ कि छैन?
जेनजी आन्दोलन एकबद्धता अब कसरी म अहिले ट्याक्कै यसमा के भने भन्दाखेरि जेनजीको एकबद्धता त नहुने पनि होइन, तर सही तरिकाले चलेको भए।
त्यो हिसाबले म पोजिटिभ छु, किनभने अब मदन भण्डारीज्यूले भन्नुभयो जस्तै एकजनाले मुलुक चलाउँछन्, एकजनाले केही मात्रामा नराम्रो त गरेका थिएनन् होइन, तर नराम्रो केही मात्रामा धेरैले नराम्रो गर्नुभन्दा एकजनाले गर्नु त्यो जाति हो। अब राज संस्था नै देशको विकल्प हो भने त्यो चाहिन्छ भनेर मदन भण्डारीले ज्यूले भनेको कुरामा पनि म पोजिटिभ छु र उहाँको कुरालाई रेस्पेक्ट गर्दै अब अहिलेको हाम्रो फर्मर सरकार राजा ज्ञानेन्द्र सरकारलाई पनि, ज्ञानेन्द्र सरकारको वर्डमा पनि एकदम म पोजिटिभ छु।
हजुर, अनि अब फागुन 21 गते हुन लागेको निर्वाचनमा अब त्यो निर्वाचन भइसकेपछि त यही व्यवस्थामा टेकेर त राजा ल्याउन सम्भव छैन नि त, कन्स्टिट्युसनमा टेकेर हेर्ने हो भने त्यो चाहिँ कसरी हेर्नु?
अब चुनाव फर्स्ट कुरा त चुनाव हुन्छ हुँदैन भन्नेमै हामीलाई डाउट छ होइन। यही सिस्टम अब जस्तै अब जेनजीको कुरै गर्नुपर्छ, किनभने जेनजी आन्दोलनको प्रत्यक्ष घाइते भएको कारण जेनजीको कुरा गर्नुपर्छ र हामी जेनजी घाइतेहरू पनि यही सिस्टममा चुनाव हुन्छ भने चाहिँ हामीले न्याय पाउँछौँ जस्तो लाग्दैन, न्याय पाउँछौँ जस्तो लाग्दैन, न्याय पाउँदै पाउँदैनौँ, किनभने यो संविधानमै खोट छ, 72को संविधानमा लुपहोल्स छ, त्यो लुपहोल्सले चाहिँ भ्रष्टाचारीलाई बचाउँछ होइन, त्यो एउटा रोडम्याप बनाएको छ, यो एक दुईवटा स्टेप स्टेप जाँदा जाँदै त्यो उनीहरूलाई पुरै फरार, त्यो हराउने बचाउने खाले लुपहोल छ। त्यही भएर यो कन्स्टिट्युसन्सको धेरै धाराहरू छन् होइन, त्यो धाराहरूलाई संशोधन गर्नु पर्यो कि त संविधानै पुनर्लेखन गर्नु पर्यो। अब मलाई त कहिलेकाहीँ फेरि आन्दोलनमा जेनजी आन्दोलन पछिको आन्दोलनमा पनि देखिरहेको होला तपाईँहरूले, यो आन्दोलन पनि एक तरिकाले अपरिहार्य छ, तर अब राजाको स्टेटमेन्टले चाहिँ अलिकति देशमा त्यो द्वन्द्वभन्दा पनि अलिकति शान्ति रूपमा देश चाहिँ देशमा शान्ति सुरक्षा कायम हुनुपर्छ र त्यसको लागि मेरो भूमिका हुन्छ भन्दाखेरि हामी पोजिटिभ छौँ। अब के
अब अहिले सबै पार्टीहरूले युवा प्रतिनिधित्व राख्न थाल्नु भइसक्यो नि त, युवाहरूलाई पालो दिनुपर्छ भनेर जेनजी प्रतिनिधि। अनि तपाईँले चाहिँ राजा आइसकेपछि नै हुन्छ भन्ने के छ?
त्यो राजा आइसकेपछि हुन्छ भन्ने ग्यारेन्टीको कुरा गरेको चाहिँ होइन मैले।
तर अब जसरी तपाईँ सुन्नु न, अब सिआइएको खेल, रको खेल, यो परिचालन भन्ने कुरा छ नि यो, अनि यो जसरी विदेशी शक्तिहरू परिचालनको कुरा भइरहेछ, यो पोजिटिभ कुरा हो क्या, यो भइरहेको छ, त्यही भएर नै भयो, त्यही भएर नै यो कुराहरू आइरहेछ। अब त्यो हिसाबले अब देशको अस्तित्व, पृथ्वी पथको कुरा गरौँ, पृथ्वी नारायण शाहले भने जस्तै हाम्रो देश सबैको सार्वजनिक, सबैको जनताको, कसैको अरूले खेल्नलाई, परेड खेल्नलाई बनाएको भूमि होइन, गरेको एकीकरण होइन। अब त्यो हिसाबले भन्दाखेरि अब जेन्जीले त्यो आफ्नो प्रतिनिधिको कुरा गर्नुभयो। अब त्यो प्रतिनिधि भनेको चाहिँ अब ज्ञानेन्द्र सरकारले भने जस्तै अब अवसरवादीहरू परिचालित भइरहेछन् होइन, अर्काको हितमा काम गरिरहेछन् अथवा अरूसँग मित लगाइरहेको छन् विदेशी दलालहरूसँग। तर अब नर्मल स्वच्छ भूमिकाले लड्नेहरू त्यही तरिकाले काम गरिरहेका छन् भन्ने कुरा पनि तपाईँहरूले सबैलाई अवगत छँदैछ होइन।
पुराना दलहरूलाई अथवा पुराना दलका कार्यकर्ता नेताहरूलाई कटाक्ष गर्न बन्द गरिदिनुपर्छ। हामीले त अब नयाँ नेपालको नक्सा कोर्ने हो, अबको समृद्धिको बाटो पहिल्याउने हो, अब एउटा हामीले कल्पना गरेको समाजको चित्र कोर्ने हो। हामी त्यतातिर व्यस्त हुनुपर्छ। हामीले अब कटाक्ष गर्ने अथवा हामी शक्तिशाली भयौँ भनेर अपदस्थ भएका मानिसहरूलाई मानमर्दन गर्ने कामबाट हामी अब बाहिर निस्किनुपर्छ। साथी हो, म रासोपाका सम्पूर्ण शुभचिन्तकहरूलाई बताउन चाहन्छु र जति पनि पुराना राजनीतिक दलका नेताहरू हुनुहुन्छ जसले यदि मुलुकको चिन्ता गरेर यिनको हातमा देश जाँदाखेरि मुलुक केही सङ्कटमै पो पर्नेको हो कि भन्ने चिन्ता गर्नुभएको छ, म उहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, चिन्ता नगर्नुहोस्। तपाईँहरूले चिन्ता गर्नु पर्दैन। नयाँ पुस्ता सक्षम छ, सबल छ, यो देशलाई एउटा उचाइमा लिएर जान सक्ने क्षमतावान पुस्ता हामीले लिएर आएका छौँ। संसदलाई तपाईँहरूले उस्तै परे एउटा बजेट भाषण बाहेक अरू हेर्न नसक्ने थलोको रूपमा बनाउनु भएको थियो, तर संसदका हरेक सेसनलाई नेपाली नागरिकले, युवा पुस्ताले आँखा झिमिक्क नपारिकन हेर्ने बनाउने रासोपा हो। चिन्ता नगर्नुहोस्, हामी सम्हाल्छौँ, हामी सम्हाल्छौँ। बिग्रिएको अर्थतन्त्रलाई हामी उकास्छौँ, बिग्रिएको वैदेशिक सम्बन्धलाई हामी उकास्छौँ, गिरेको राष्ट्रिय मनोबललाई हामी उकास्छौँ। युवाहरूमा त्यो ताकत छ, त्यो शक्ति छ, हामी उकास्छौँ, हामी सक्षम छौँ, राजनीतिक रूपमा परिपक्व हुन्छौँ, हुँदैछौँ, गर्दैछौँ। तर त्यो राजनीति पनि के राजनीति जसले देशलाई हरितन्नम बनाएर छोड्यो, देशका नागरिकलाई देश छोडेर जाने बनायो, लालाबालालाई छोडेर जानुपर्ने बनायो, सम्भावनै सम्भावना भएको देशलाई सम्भावनाहीन बनाएर छोड्यो। हामी त्यहाँबाट उठाएर एउटा गन्तव्यमा मुलुकलाई लिएर जान सक्षम छौँ। तपाईँहरूले पपुलिस्ट भने पनि, तपाईँहरूको विश्लेषणभित्र हामी हेलामा परे तापनि हामीलाई थाहा छ, हामीले बुझेका छौँ। र यो जोडिने क्रममा जसरी हामी नयाँ साथीहरू जोडिएका छौँ, ती साथीहरू अब्बल साथीहरू हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ। यो पुस्तासँग आफ्नो मुलुकलाई नयाँ गन्तव्यमा लिएर जान सक्ने अथाह छ, क्षमता छ। त्यस कारणले म निर्धक्क हुनको लागि म अनुरोध गर्न चाहन्छु, विभिन्न षड्यन्त्र गरेर चुनाव भाँड्ने, घटनाहरू घटाइदियो भने चुनाव सर्छ कि क्या हो भन्ठान्ने काम नगरिदिनु होला। चुनाव नै हो, चुनावबाट नै निकास दिने हो। र जति पनि पुराना राजनीतिक दलहरूलाई माया गर्ने साथीहरूलाई म यहीँबाट बताउन चाहन्छु कि तपाईँले माया गरेको राजनीतिक दलबाट निकास नआएपछि यदि अझै पनि तपाईँ ती पुराना दललाई माया गर्नुहुन्छ भने एउटा काम गरिदिनुहोस्, आफूले माया गरेको दललाई प्रतिपक्षमा राखिदिनुहोस् एकपटक। अब त हेर्नुहोस्, केन्द्रीय सदस्यको सङ्ख्या पुर्याउनलाई नागरिकता समेत नपाएको, भोटर आइडी पनि नपाएको र बल्ल बल्ल हात जोडेर छेउछाउका साथीहरूलाई जम्मा गरेर सुरु गरेको राजनीतिक दलमाथि कति मुद्दा लागे, कति अवहेलना खेप्नु पर्यो। तर हामी थाकेनौँ, हामी बसेनौँ, हामीले आराम गरेनौँ, हामीले विश्राम गरेनौँ, हामी अगाडि बढ्यौँ। संसदीय अभ्यासमा हामीले अब्बल ढङ्गले विश्वलाई देखायौँ कि नयाँ पुस्ता पनि राजनीतिमा आयो र यसले गर्ने संसदीय अभ्यासले देशमा एउटा आशा र उत्साह जगायो। मैले भन्नै पर्छ, रासोपासँग जोडिनुभएका, रासोपाका वरिष्ठ नेताका रूपमा हामीले हिजो भर्खरै स्वागत गर्न गरेका बालेन्द्र शाहको उदयले युवाहरूको राजनीतिमा चासो बढायो र त्यहाँबाट नेपालले एउटा नयाँ झङ्कार सुरु गरेको थियो। त्यही अभियान अघि बढ्दै यहाँसम्म आइपुगेको हो। जेनजी आन्दोलनमा जे भयो, जुन क्षति भयो, त्यो नभएको भए हुन्थ्यो, तर त्यस्तो किसिमको क्षतिमा जाँदैछ भनेर हामीले निरन्तर भनेकै थियौँ। राज्य सत्ताको चरम दुरुपयोग गरेर यति ठुलो खाल्डो खनियो कि मैले भनेकै थिएँ, मलाई पूर्ण 6 फिट 6.5 फिट जतिको खाल्डो खनेको भए खासै ठुलो फरक पर्दैन थियो, तर यति ठुलो खाल्डो खन्नुभयो कि अब तपाईँहरू सबै नपुरिकन सुखै छैन। हामीले पुर्ने होइन, खाल्डो त त्यही प्रेसिडेन्ट सेट गरौँ। संसदलाई हामीले संसद जस्तो बनाऊँ भयौँ। उठेका मुद्दाहरूमा हामीले भ्रष्टाचारका विषयमा मुद्दाहरू उठायौँ, तर त्यो संसदलाई तपाईँहरूले शक्तिको दम्ब देखाएर न सङ्ख्याको दम्ब देखाएर नागरिकका मुद्दाहरूलाई दबाउने कोसिस गर्नुभयो। जनताले मन पराएका भर्खरका नाति नातिना पुस्ताका सांसदहरूले भ्रष्टाचारको विरुद्ध उठाएको आवाजमा माइक काट्ने काम भयो, आवाज नसुन्ने काम भयो, हाम्रो माग पुरा नहुने काम भयो, पेल्ने, हेप्ने, अपमानित गर्ने, अपहेलित गर्ने विभिन्न नाम दिने कामहरू भयो। परिणाम के भयो? म सुनिरहेको छु ठुला राजनीतिक दलहरू फेरि मिल्दैछन् रे। मिलेर ठुला राजनीतिक दलहरू नमिलेको हो त? जुन संसदबाट मलाई जबरजस्ती बाहिर निकालियो 2 घन्टामा सूचना टाँसेर, त्यही संसद फेरि बिउताउने भनिरहनु भएको छ। उहाँहरू 22 बिउताउने भन्नुभएको छ। के का लागि बिउताउन खोज्नु भएको? एउटा जेलमा परेका बालबालिका, आमा बुवाका बालबालिकालाई वर्षौँदेखि पालन पोषण गरेर आउनुभएकी इन्दिरा राणा जस्तो समाजसेवीलाई मानव तस्करको आरोप लगाउने पाप गर्नका लागि फेरि बिउताउन खोज्नु भएको? सहकारीको बाटो नहिँडेको मान्छेलाई प्रमाण छ भनेर जबरजस्ती मुद्दामाथि मुद्दा कोचेर जबरजस्ती संसदबाट बाहिर निकाल्ने संसद फेरि विस्थापना गर्न खोज्नु भएको? विभिन्न देशमा जाने नेपालीहरूबाट असुल उपर गरेर भिजिट भिसाका नाममा दिनमा लाखौँ कमाउनेहरूको विरुद्ध आयोग गठन गर न, छानबिन गर न भन्दाखेरि आवाज नसुनेर माइक काटिदिने संसद पुनर्स्थापना गर्न खोज्नु भएको? संसद त आउँछ, तर फ्रेस मेन्डेट लिएर आउँछ, फ्रेस मेन्डेट लिएर आउँछ, नयाँ साथीहरू सहित आउँछ, मुलुकले काँचुली फेर्छ। उपस्थित साथीहरू, मैले राष्ट्रिय राजनीतिका विषयमा यति कुरा भन्नु नै पर्ने थियो। जहाँसम्म आजको यो समारोहको आजको यो विषय छ, दामोदर सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुवाती दिनदेखि जुन ढङ्गले तपाईँले यसलाई सहजता गर्नको निमित्त अग्रसरता लिनुभयो, साँच्चै नै त्यो एउटा अभिभावकको भूमिका थियो। तपाईँ आफै थारू होइन, तर थारूको अधिकारका लागि तपाईँले जसरी प्रस्ताव राख्नुभयो र यसलाई त्यो घटना होइन, त्यो एउटा विध्वंस हो, त्यहाँ चाहिँ बर्बर यातना दिइएको छ भन्ने कुरा जसरी तपाईँले भन्नुभयो र त्यसलाई आज हामीले लिखित रूपमा प्रतिबद्धताका साथ प्रस्तुत गऱ्यौँ। तपाईँ जस्ता साथीहरू हुने भयो भने यो मुद्दा स्थापित हुनेछ, थारूको हक अधिकारमा तपाईँ जस्ता साथीहरू जोडिँदा अझ बढी स्थापित हुनेछ। लक्ष्मणी लगायतका साथीहरूसँग पनि मेरो निरन्तर भेटघाट भएको छ। रासोपा र हाम्रो बारेमा, पहिचानका बारेमा हामी अनुदार छौँ कि भन्ने कुरा कता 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 गरेको पनि सुनिएको छ। हाम्रा दस्तावेजहरू डाक्टर स्वर्णिम वाग्लेले अघि भन्नुभएको छ, त्यहाँ स्पष्ट रूपमा हामीले भनेका छौँ, पहिचानको विषयलाई लिएर कुनै पनि, चाहे अल्पसङ्ख्यक, चाहे थारू, चाहे मुस्लिम, कुनै पनि दलित, उनीहरूको पहिचानको विषयलाई लिएर त्यसलाई राजनीतिको रोटी सेक्ने मुद्दा मात्र बनाउने कुराको मात्र हाम्रो विरोध हो। पहिचानको विरोधमा हामी कहिले पनि छैनौँ। वास्तविक पहिचान भौगोलिक हिसाबले, सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले जहाँ जहाँ गर्व गर्नुपर्ने ठाउँहरू छ, रासोपाले गर्वका साथ त्यसलाई डकुमेन्टेड गरेको छ। र आज हामीले गरेको सहमति र सम्झौताको अक्षरशः पालना गर्ने जिम्मेवारी तपाईँ हाम्रै हो र पार्टी सभापतिका रूपमा तपाईँले विश्वास गरेर आफ्नो भएको रहेको घरबाट विश्वास गरेर हाम्रो घरमा आउनुभएका तपाईँलाई परिवारका रूपमा न्यानो स्वागत गर्ने कुराको म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नयाँ राजनीतिक दल हौँ, पार्टी खुलेदेखि नै विभिन्न आक्रमणमा परेका छौँ। राज्य लाग्यो हामीमाथि, हाम्रो पार्टीको नाममा मुद्दा लाग्यो, चुनाव चिन्हमा मुद्दा लाग्यो, सभापतिमाथि मुद्दा लाग्यो, निरन्तर खेपि नै रहेको छु। यस्ता बावजुद पनि हामीले हाम्रो यात्रालाई रोकेका छैनौँ। यहाँहरू आएर हाम्रो यो यात्रा अझ बढी समृद्ध हुनेछ, हामीलाई विश्वास छ। यस बिचमा हामीले कैयौँ साथीहरूलाई प्रशिक्षण पनि गर्न पाएका छैनौँ। हाम्रा कैयौँ साथीहरू प्रतिबद्ध छन् तर प्रशिक्षित छैनन्। प्रशिक्षण नपाएको सङ्गठनले काहीँ कतै तपाईँहरूको मन दुखाएछ भने मलाई अघि तपाईँले छोरो भन्नुभयो, छोरो सम्झेर क्षमा गरिदिनु होला। तर मेरो कोसिस रहनेछ सभापतिका रूपमा कि आउनुभएका साथीहरूमाथि कसैले अपमान नगरून्, कसैले अपशब्द प्रयोग नगरून्, कसैले गाली गलोज नगरून्। तर प्रशिक्षणको अभावमा सङ्गठनलाई हामीले धेरै समय दिन पाएका छैनौँ। मुद्दा मामिलामा झेलिँदा झेलिँदा अनेक किसिमको यो राज्य आतङ्क र अनेक किसिमका आरोप प्रत्यारोपहरूमा झेलिँदा झेलिँदा हामीले गर्नुपर्ने कयौँ चिजहरू छुटाएका छौँ।
तर हामीले हिँड्न छोडेका छैनौँ, हामी निकै अगाडि बढेका छौँ। त्यसैले त आज सिङ्गो देशको आशा र उत्साहको रूपमा रासोपालाई हेरिएको छ। आज देश निराश भएका बेलामा, चुनाव हुन्छ कि हुँदैन भनेर चिन्ता भएको बेलामा रासोपाको पछिल्लो समय गरिएका सम्पूर्ण क्रियाकलापले, सहमतिहरूले के स्पष्ट पारेको छ भने अब देशमा केही हुन्छ भन्ने कुराको सञ्चार मानिसहरूमा बढाएको छ। त्यो आशा आजका लागि महत्त्वपूर्ण कुरा हो र यसैमा टेकेर तपाईँहरू हामी सबै साथ मिलेर हामी यसलाई गन्तव्यसम्म पुर्याउनेछौँ र अन्य विभिन्न नयाँ र होनहार साथीहरूलाई जोड्ने क्रम निरन्तर अगाडि बढाएका छौँ। सँगै जोडिँदा दुईटा खोला पनि मिसिँदाखेरि दोभानमा अलिकति 1-2 किलोमिटरसम्म त त्यो पानीको दुईटा अलग अलग सङ्लो र धमिलो पानीहरू पनि देखिन्छ, तर अलिकति नआत्तिनु होला, अलिकति धैर्य गर्नुहोला, थोरै बग्न दिनुहोस् त, हामी सङ्लो हुन्छौँ, एउटै देखिन्छौँ, सँगै अगाडि बढ्छौँ। र विभिन्न समयमा हामीले आशा गर्दै विभिन्न ठाउँ हुँदै, विभिन्न पार्टी हुँदै, विभिन्न अभियान हुँदै हामी यहाँसम्म आयौँ। हामी अब यहाँबाट अर्को घर जान चाहँदैनौँ भन्नुभएको तपाईँको यो अभिव्यक्तिलाई रासोपाले गम्भीरतापूर्वक लिएको छ र हामीलाई विश्वास छ तपाईँ हाम्रो साथ, हामी सँगै मिलेर यसैलाई नै एउटा अन्तिम गन्तव्य मिलाउँछौँ। किनकि यतिखेर इतिहासले मागेको कुरा र हामीले खोजेको कुरा, वर्षौँदेखि तपाईँहरूले लड्नुभएको कुरालाई उपलब्धिमा हासिल गर्ने समयमा हामी आइपुगेका छौँ। यस इतिहासको अत्यन्तै महत्त्वपूर्ण कालखण्डमा हामी आइपुगेको हुनाले मलाई लाग्दछ यो तपाईँको मात्र होइन, राजनीतिक रूपमा हाम्रो पनि गन्तव्य हो, हाम्रो पनि यही हो गन्तव्य। हामी पनि अर्को मौकाको खोजी गरिरहेका छैनौँ। उपस्थित साथीहरू, राजनीतिक रूपमा परिचय बनाएका मान्छे मात्र होइन, रासोपासँग समाजका विभिन्न तह र तबकाका साथीहरू जोडिनु भएको छ। पछिल्लो समय हामीले सहमति गरेका साथीहरूबाट पनि समाजका विभिन्न तह र तबकाबाट जोड दिएका साथीहरू जोडिएका छन् र कतिपयले यसलाई पनि कटाक्षको विषय बनाएका छन्। चाहे विभिन्न दल हुँदै रासोपामा आएकाहरूलाई कटाक्ष गर्ने कुरा होस् या नयाँ राजनीतिक गैर राजनीतिक मानिसहरू पनि राजनीतिमा आएका विषयलाई कटाक्ष गरेको कुरा होस्, म ती सबैलाई एकमुष्ट रूपमा के भन्न चाहन्छु भने मुलुकमा जब सङ्कट पर्छ, मुलुक जब राजनीतिक रूपमा अप्ठ्यारो परिस्थितिमा आउँछ, राजनीति गर्नेहरूले सही राजनीति जब गर्दैनन् त्यतिखेर देशका हर पेसाकर्मीले हस्तक्षेप गर्नुपर्ने हुन्छ। यो हस्तक्षेप गर्ने बेला हो, सबले हस्तक्षेप गरेका हुन्। यो तपाईँको हाम्रो आजको यो बृहत यो एकता, यो समायोजन, यो हस्तक्षेप हो। यो हस्तक्षेपले परिणाम दिन्छ। कविहरू आए, कलाकारहरू आए, मोडलहरू आए, खेलाडीहरू आए भनेर चिन्ता लिनुभएको छ। के कवि, कलाकार, मोडलहरूलाई कविलाई कविता लेख्न छोड्नु भएर तपाईँले, कलाकारलाई कलाकारिता मात्र गरेर खाने बस्न दिनु भएर तपाईँहरूले दिनु भएन। त्यसकारणले हस्तक्षेप गर्न बाध्य भएर हर पेसाकर्मीहरू राजनीतिमा आएका हुन्। हामीलाई विश्वास छ ती सबै साथीहरूको साथले, यो एकताले र यो एकबद्धताले हामी मुलुकलाई परिणाममा लिएर जानेछौँ। अब कुनै पनि किसिमका षड्यन्त्रको राजनीति नहोस्। मैले पार्टीको एकताहरूको धेरै समाचारहरू पढेको छु, देखेको छु, हेरेको छु। एकताको दिनमा अनुहारमा देखिएका हाँसोहरूको पनि मलाई अन्दाज छ। त्यो एकताहरू भाँडिएका, भड्किएका र निराश भएका अनुहारहरूको पनि तस्बिर मेरो आँखामा झलझली छ। आज यो मिलनको बेलामा, यो खुसियालीको बेलामा, यो सङ्गमको बेलामा मैले अन्य कुरा गर्नु त हुँदैन, तर तपाईँ हाम्रो प्रतिबद्धताको आधारमा नै तपाईँ हाम्रो मित्रताको आयु निर्धारण गरेको हुन्छ। यो हामीले नै प्रमाणित गर्नुपर्नेछ, अरू कसैले प्रमाणित गर्नेवाला छैन। देशको र इतिहासको यो आवश्यकतालाई हेरेर हामीले के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले तय गर्ने हो। राजनीतिक दलका रूपमा अघिल्ला पुस्ताका राजनीतिक दलहरूले चुनाव अगाडिको अप्राकृतिक लाग्ने गठबन्धनदेखि, प्रधानमन्त्रीका कार्यकाल बाँडफाँडदेखि, पार्टी सभापति र अध्यक्षमा कुर्सी नै काटकुट गरेर दुईटा तिनवटा राख्नेदेखि विभिन्न अभ्यासहरू भए। हामी यो सबै अभ्यासको युगबाट एकैचोटि डिपार्चर लिने हो, एकैचोटि बाहिर, एउटा पार्टी, एउटा झन्डा, एउटा चुनाव चिन्ह, एउटा प्रधानमन्त्री, एउटा अध्यक्ष, एउटा सभापति, बस एकैपटक। अब हामी धेरै यो टालटुले राजनीतिको बाटोबाट जान सक्दैनौँ। त्यसकारणले हामीले सम्मानजनक मध्यम आय भएको देशमा पुर्याउँछौँ 10 वर्षभित्र भनेर हामीले यसै भनेका होइनौँ।
र जुन उत्साहका साथ आज देशभर र विदेशमा समेत रहेका नेपालीहरूले जुन अन्दाज रासोपाको यो विस्तारलाई लिएर जुन उत्साह देखाउनु भएको छ, यो उत्साहलाई हेरेर म यति चाहिँ भन्न सक्छु, डाक्टर स्वर्णिम बघेल यहाँ हुनुहुन्छ, डाक्टर साहब आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्। नेताका रूपमा, पार्टीका रूपमा हामीले के गर्नुपर्छ हामी गर्छौँ। आफ्नो स्वार्थलाई अगाडि राखेर होइन, देशको स्वार्थलाई अगाडि राखेर। म बाचा गर्छु तपाईँहरूलाई, देशको हितलाई ध्यानमा राखेर नेताका रूपमा यो देशलाई निकास दिन, कुशासनको युगबाट एकैपटक बाहिर निकाल्न, भ्रष्टाचारको युगबाट एकैपटक बाहिर निकाल्न, नेताका रूपमा, पार्टीका रूपमा के के गर्नुपर्छ हामी गर्छौँ। जनताका रूपमा तपाईँको हात नकामोस्। यति मात्र होइन, अहिले चाहिँ देखिएको छ यसलाई ट्रेलर मात्र मान्नुहोस्, सिनेमा त हामी पनि देखाउँछौँ, सिनेमा त रासोपाले पनि देखाउँछ, तर प्रतिशोधपूर्ण होइन। प्रतिशोधको श्रृङ्खलालाई मैले बिर्सिसकेको छु। जुन दिन नोखुबाट बाहिर निस्केँ, मेरा मुद्दाको मेरो तरबार त टाउकोमाथि बाँकी नै छ, मलाई त्यसको परवाह हिजो पनि थिएन, आज पनि छैन। त्यही भैरवामा कालकोठरीभित्र गोल घरभित्र थुनेर राख्दाखेरि पनि भ्रष्टाचारीको साटो लिने क्षमता चाहिँ मैले कहिले पनि घटाइनँ। मलाई मेरो चिन्ता होइन, किनकि देशले जबरजस्त परिवर्तन खोजिरहेको छ। परिवर्तन र इतिहासको पन्नालाई च्यात्ने, इतिहासको बहावलाई नै रोक्ने जुन प्रयास गरेको थिए त्यसको परिणाम हो। तर पार्टीका रूपमा, नेताका रूपमा हामी त्यहाँ पुग्छौँ जहाँ पुग्दाखेरि जनताले भोट हालिदिए भने देशले परिणाम दिन सक्छ, देश नयाँ बाटोमा जान्छ। हामी त्यसका लागि तयार छौँ। विशेष गरी पार्टी सभापतिका रूपमा मेरो काँधमा विशेष जिम्मेवारी आएको छ। यो विशेष जिम्मेवारीलाई म नेपाली जनताको विश्वासलाई साथमा लिएर र नयाँ आउनुभएका साथीहरूलाई विश्वासमा लिएर म दृढताका साथ निभाउँछु। म तपाईँलाई वचन दिन चाहन्छु, दायाँ बायाँ कहीँ कतै केही हुँदैन, कसैले दायाँ बायाँ गर्न पाउँदैन। तपाईँ हाम्रो हातमा आज पार्टीका रूपमा हामी जोडिएका साथीहरू र अहिले अगाडि बढ्ने साथीहरूको हाम्रो हातमा अहिले यो हलमा भएका मान्छेको मात्र होइन, तपाईँहरूको घरमा भएका बालबालिकाहरूको भविष्य पनि अहिले हाम्रो काँधमा आइपुगेको छ। यो चान्चुने कुरा होइन साथी हो। घरमा भएका साना केटाकेटीको मात्र होइन, अब जन्मन बाँकी भएका केटाकेटीहरूको भविष्य पनि हाम्रो काँधमा आएको छ। यो खेलाँची गर्ने समय होइन, यो खेलवाड गर्ने समय होइन र हामी सक्छौँ, हामी सक्षम छौँ। त्यसैले म सबैलाई यही भन्न चाहन्छु, जति पनि शक्तिहरू सलबलाइरहेका छन् अहिले, अब यो इतिहासको यो सङ्गीन मोडमा देशले एउटा राम्रो इतिहास लेख्न गइरहेको, देशले एउटा सुनौलो भविष्य कोर्न लागेको यो बेलामा डिस्टर्ब गर्ने होइन, जस्ट सिट डाउन। सबैलाई भन्न चाहन्छु, please do not disturb, just sit down. Ballot बक्समा भेटौँ, ब्यालेट खोलौँ, ब्यालेटले यो देशको भविष्य निर्धारण गर्नेछ। ब्यालेटमा मतपत्रमा अलमल नगरिकन घन्टीमा हाल्नका लागि हामी तयार भएर साथीहरू, राजनीतिक दलहरू, अभियन्ताहरू सबैलाई बोकेर एकै ठाउँमा लिएर हिँडेका छौँ। समाजले चिनेका, जानेका, मानेका, हर तह र तब्काका सङ्घर्ष गरेका, थरुहट आन्दोलनदेखि लिएर अन्य विभिन्न पहिचानवादी आन्दोलनदेखि लिएर विभिन्न पेसा र व्यवसायमा भएका सबै साथीहरूलाई एउटै मालाभित्र उनेर हामी घन्टी चुनाव चिन्हमा गोलबद्ध भएर आउनुहोस्। हामी आउँछौँ, हामी सबैजनालाई एक ठाउँमा लिएर आउँछौँ। तपाईँले कहाँ भोट हाल्ने भन्ने कुराको अलमल हामी तपाईँलाई गर्दैनौँ, तपाईँले अलमल गर्न पाउनुहुन्न। व्यक्तिगत स्वार्थभन्दा निकै माथि उठेर देशको हितलाई ध्यानमा राखेर हामी यसपटक साँच्चै नै म्याजिक गर्ने तयारीमा छौँ।